सडनली म यसरी हिँड्दै थिएँ होइन, अब हिँड्दै गर्दा मेरो दिमागमा एउटा थट्स आयो, म त्यो थट्स पनि सेयर गरिदिइहालौँ न भनेर एउटा सानो भिडियो बनाइरहेको छु। विगतको समयमा नेपालमा धेरै योजनाहरू अहिले पनि भइरहेछन्, त्यसमा पनि अब यो सडकलाई चाहिँ सरकारले एकदम प्रायोरिटीमा राखेर निर्माण गरिरहेको छ। तर यसमा चाहिँ मलाई एउटा प्रश्न चाहिँ के लाग्यो भने, जस्तै गाउँ गाउँतिर सडक पक्की त भयो, तर त्यो पक्की सडकको चाहिँ प्रयोग कसले गर्ने? जस्तै त्यहाँको जनतालाई बसाइँ सर्नको लागि सडक बनाइदिएको हो कि त्यो सडक सँगसँगै आर्थिक सुधारको नीतिहरू जस्तै पकेट जोन क्षेत्रको कुराहरू भयो, त्यो चाहिँ किन बनाइएन अथवा यसमा कसको कमजोरी, गभर्मेन्टले चाहिँ किन त्यो विषयमा चाहिँ ध्यान दिन सकेन मलाई लागेको छ होइन। अब त्यो प्रश्न चाहिँ सबै सर्वसाधारणको हुनुपर्छ जस्तो पनि मलाई लाग्छ है। हुन त त्यसपछि त्यसको पनि हजारवटा रिजन पनि दिन सकिन्छ, तर त्यो भनेको काम गर्नको लागि नगर्नको लागि बाहना धेरै पनि बनाउन सकिन्छ, तर काम गर्नको लागि गर्नै पर्छ भन्ने मान्यता हुनु पर्यो नि त। त्यो सडक सँगसँगै विकासको योजनाहरू अरू अन्य विकास पूर्वाधार विकासभन्दा बाहेक आत्मनिर्भर बनाउने जुनसुकै योजना पनि सँगसँगै अगाडि सार्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो है।